युट्युबमा गई टेक इन नेपालीलाई सर्च गरी रातो बटनलाई थिची सब्सक्राइब गर्नुहोस् र साथमा रहेको बेल आइकनलाई पनि दबाउनुहोस्। फाइनली तपाईँलाई म आज नोकिया 3 देखाउन गइरहेको छु। नोकिया 3 5 इन्च स्क्रिनको साथमा छ, 720 रेजुलेसन छ, यसको फुल रेजुलेसन छैन, 720p मा तपाईँले रेजुलेसन पाउनुहुन्छ। र फर्स्टमा क्यामेराको कुरा गर्दाखेरि अगाडि 8 मेगापिक्सलको क्यामेरा छ र साथमा सेन्सर पनि छ। पछाडि पनि तपाईँले 8 मेगापिक्सलको क्यामेरा पाउनुहुन्छ, तर फ्ल्यास चाहिँ तपाईँले single tone, dual tone flash हुने छैन। माथिपट्टि तपाईँले देख्न सक्नुहुन्छ हेडफोन ज्याक दिएको छ, साथमा माइक्रोफोन पनि दिएको छ। यो युएसबीको ज्याक पनि तलैपट्टि दिएको छ, स्पिकर पनि साथमा तलैपट्टि दिएको छ। दायाँपट्टि कुरा गर्दाखेरि तपाईँको भोल्युम रकर की र पावर की दिएको छ। र बडीको कुरा गर्दा चाहिँ तपाईँलाई पछाडि प्लास्टिकको बडी छ, यो मेटल बडी होइन, तपाईँलाई प्लास्टिक बडी पाउँछ। तर नोकिया 5 र नोकिया 6मा चाहिँ मेटल बडी पाउनुहुन्छ। र नोकिया 5 नोकिया 6मा डुअल टोन फ्ल्यास हुनेछ, यसमा चाहिँ सिङ्गल टोन फ्ल्यास छ। नोकिया 5 र 6मा चाहिँ तपाईँले फिङ्गर प्रिन्ट पाउनुहुन्छ, तर यसमा चाहिँ फिङ्गर प्रिन्ट पाउनुहुन्न। सिम्पली तपाईँले back button, home button, multitasking window त्यो बटन पाउनुहुन्छ। एन्ड्रोइड यसमा 7.1.1 नुगट दिएको छ। र प्रोसेसरको कुरामा गर्दा यसमा मिडियाटेकको 6737 डिसेन्ट प्रोसेसर, जुन कि 5 र 3 6 भन्दा अलिकति तल्लो स्तरको प्रोसेसर दिएको छ। स्टोरेजको कुरा गर्दा चाहिँ यसमा 2 GB को ऱ्याम पाउनुहुन्छ तपाईँले र 16 GB internal storage पाउनुहुन्छ। 2 GB ऱ्याममा चाहिँ तपाईँले 1 पोइन्ट लगभग 1 GB सम्म तपाईँले युज गर्न पाउनुहुन्छ। र तपाईँको यहाँ देख्न सक्नुहुन्छ 1.3 GB free पाउनुभएको छ तपाईँले 1.9 GB ऱ्याममा। त्यसै गरी तपाईँले स्टोरेजको कुरा गर्दा चाहिँ 16 GB storage internal storage दिएको छ, जसमा तपाईँले 6.70 GB मात्रै युज गर्न पाउनुहुन्छ, अरू चाहिँ पाउनुहुन्न, अरू चाहिँ सिस्टमले खाइसकेको हुन्छ। र अर्को कुरा यसमा नर्मली अर्को कुरा के भन्दाखेरि तपाईँले यहाँ देख्न सक्नुहुन्छ एउटा त्यो ग्यालेरी भन्ने अप्सन तपाईँले पाउनुहुन्न, त्यो चाहिँ सिम्पली तपाईँले प्ले स्टोरमा गएर खोजेर इन्स्टल गर्नुपर्ने हुन्छ। र अर्को कुरा यसमा तपाईँले फाइल एक्सप्लोरर भन्ने त्यो जुन हुन्छ एन्ड्रोइड फोनहरूमा त्यो पनि हुँदैन यसमा, त्यो पनि तपाईँले प्ले स्टोरमा गएर सर्च गरेर डाउनलोड गर्नुपर्ने हुन्छ। र अर्को कुरा तपाईँले यहाँ ब्याट्रीमा देखिरहनु होला, यहाँ पर्सेन्टेज तपाईँले देख्नुहुन्न, पर्सेन्टेज यहाँ तपाईँले पाउनुहुन्न। त्यो पर्सेन्टेजको लागि तपाईँले यहाँ सेटिङमा गएर यो सेटिङमा लङ प्रेस गर्नुहोस्। सेटिङमा लङ प्रेस गरेपछि यहाँ एउटा तपाईँको सिस्टम युआई ट्युनर भन्ने अप्सन आउँछ। सिस्टम युआई ट्युनरमा गएर तपाईँ यहाँ स्ट्याटस बारमा गएर battery percentage always show percentage गरेर ब्याट्री पर्सेन्टेज तपाईँले हेर्न सक्नुहुन्छ। फोन राम्रो छ, तर केही समय कुर्नुहोस्। 20 जुनपछि तपाईँले नोकिया 5 नोकिया 6 पाउनुहुन्छ, जुन कि तपाईँको पछाडि मेटल बडी हुनेछ, डुअल टोन फ्ल्यास हुनेछ, 13 मेगापिक्सलको क्यामेरा हुनेछ, योभन्दा अलिकति राम्रो छ। र त्यसमा तपाईँले फिङ्गर प्रिन्ट सेन्सर पनि पाउनुहुनेछ र जुन यो प्रोसेसर छ, प्रोसेसर योभन्दा राम्रो पाउनुहुन्छ। अहिलेलाई यति नै। यदि यो भिडियो मन पऱ्यो भनेदेखि लाइक सेयर गरिदिनु होला, कमेन्ट गर्न नबिर्सिनु होला र च्यानललाई चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला।